2084 सम्म सत्ता ढाल्ने खेलमा नलाग्ने भनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्रीलाई सत्ताबाट सडकमा ल्याउने मुडमा देखिएका छन्। बारम्बार आफू र आफ्नो पार्टी सत्ता बनाउने र गिराउने खेलभन्दा टाढा रहेको शङ्ख ध्वनि गर्ने प्रचण्ड अहिले ओली सरकार नगिराई नछोड्ने भन्दै साबुन पानीले हात धोएर पछि लागेका छन्। सत्ताका लागि रङ फेर्न सक्ने प्रचण्डको पुरानो खुबी हो। भले अहिले आफू सत्ताको लागि भन्दा पनि जनताको लागि राजनीतिमा रहेको भाष्य निर्माण गर्न प्रचण्ड देश दौडाहामा छन्। सरकारबाट बाहिरिसकेपछि जनतासँग बिग्रिएको सम्बन्ध सुमधुर बनाउने अवसर मिलेको भन्दै देश दौडाहामा रहेका प्रचण्ड फेरि सत्ताको खेलमा जुटेका छन्। सुरुदेखि नै काङ्ग्रेसभित्रकै एक तब्का ओली सरकार विरुद्ध लागि पर्दा प्रचण्डले त्यसैलाई लुप होल बनाउन खोज्दैछन्। प्रचण्डले दिनहुँ जसो ओलीको राजीनामा माग गरिरहेका छन्। पुस 27 गते सिंहदरबारमा प्रचण्ड र माधव कुमार नेपाल बसेको बैठकमा सरकारबारे आफ्नो धारणा सुनाउँदै ओली सरकारले अनेक हत्कण्डा अपनाएको भन्दै जनताको नजरमा अलोकप्रिय बन्दै गएको र धेरै लामो जाने सम्भावना नभएको बताएका थिए। त्यस्तै विपक्षी सात दलको शुक्रबार बसेको बैठक पश्चात वर्तमान सरकारले नैतिकता गुमाइसकेकाले राजीनामा दिनु उचित हुने भन्दै संयुक्त वक्तव्य जारी गरेका थिए। शनिबार पनि मोरङ पुगेका प्रचण्डले सरकारको विषयमा बोल्दै समय खपत गरे।
यो देशमा वास्तविक राजनीतिक स्थायित्व यो राजनीतिक परिवर्तनको वाहकलाई बलियो नबनाएसम्म हुन सक्दैन। यो परिवर्तनको वाहक माओवादी केन्द्र नै हो। यही सरकारलाई पनि हामी बाध्य पार्नेछौँ यो परियोजना अगाडि बढ्न। तर यो सरकार नरहेर अर्को सरकार बनेछ भने त झन् छिटो तपाईँहरूको काम अगाडि बढ्नेछ।
माओवादीको केन्द्रीय कमिटी बैठकसम्म सत्ताप्रति मोह नभएको अडानमा रहेका प्रचण्ड बैठकपछि भने माधव नेपालसँगको उठबससँगै हौसिएका हुन्। प्रचण्डसँग रुष्ट बनेका उपेन्द्र यादव तत्कालै उनीसँग हात मिलाइहाल्ने मनस्थितिमा नभए पनि फकाउने जिम्मेवारी माधवले लिइसकेपछि प्रचण्डलाई माधव फ्याक्टरले काम गरेको छ। त्यस्तै विचार नमिल्नेसम्मलाई सरकार विरुद्ध एक बनाएर मोर्चाबन्दी गरेका प्रचण्डले सत्तामा नै रहेको सीके राउतलाई पनि तान्न खोजिरहेका छन्। ओलीको सत्ता ढाल्ने सबैभन्दा ठूलो र एकमात्र अस्त्र काङ्ग्रेस नै हो। बाहिर ओली र काङ्ग्रेस मिलेको जस्तो देखाए पनि बीआरआई फ्रेमवर्कमा काङ्ग्रेसको सहमति बिना नै ओलीले सम्झौता गर्दा अविश्वास पैदा भएको छ। त्यसमाथि अहिले परराष्ट्र मन्त्री आरजु राणा देउबा हङकङ र प्रकाश शरण महत भारतमा हुनुले कूटनीतिक रूपमा फरक बाटो अपनाउन खोजेको राजनीतिक अर्थ लागेको छ। तर प्रचण्डको प्रयासलाई ओलीले बेकामको संज्ञा दिएका छन्। किनाराको गिटी थुपारेर नदीलाई थुन्न नसक्ने प्रधानमन्त्री ओलीको बुझाइ छ।
यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यत्र यत्र ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो।
ओलीलाई सत्ताबाट हटाउने एक सूत्रे नारा जस्तै बनाएका प्रचण्डको सत्ताप्रतिको हुटुटी बढेको छ। माओवादीकै नेताहरू पनि प्रचण्डले देउवालाई प्रधानमन्त्री बनाउन तयार रहेको भन्न थालेका छन्। यसअघि काङ्ग्रेस महामन्त्री गगन थापाले नै प्रचण्डले देउवालाई प्रधानमन्त्री बनाउन खबर पठाउने गरेको बताएका थिए। काङ्ग्रेसभित्रको लुपहोल र विपक्षी दलहरूको मोर्चाबन्दीलाई लिएर ओलीलाई सत्ताबाट फाल्न सकिने विश्वास प्रचण्डमा देखिन्छ। गगनको संवादलाई काउन्टर दिँदै पछि माओवादी उपमहासचिव वर्षमान पुनले पनि काङ्ग्रेसले माओवादीसँग सत्ताका लागि घाँटी जोड्न खोजेको सङ्केत गरेको थियो। अहिले प्रचण्डले सार्वजनिक रूपमा ओलीको राजीनामा माग्नु र यसअघि नेताहरूको अभिव्यक्ति आउनुलाई संयोग मात्र मान्न सक्ने अवस्था छैन। प्रचण्डको बसले फेरि पनि सत्ताबाट ओली उछिटिने देखिन्छन्। तर ओलीलाई सत्ताबाट हटाउन प्रचण्ड जतिसुकै सक्रिय भए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नचाहेसम्म उनको प्रयास सफल हुने देखिँदैन।